दर्शकवृन्द, नेपाल लगायत विश्वका सबै नागरिकहरूलाई आफ्नो देशको शासन व्यवस्थाप्रति केही न केही गुनासो अवश्य रहन्छ। देशको शासन व्यवस्था र कानुन जति नै राम्रो भए पनि मानिसको स्वभाव नै यस्तो छ कि ऊ आफ्नो गल्तीको निम्ति पनि देशको शासन व्यवस्थालाई दोषी देख्दछ। तर दर्शकवृन्द, यो संसारमा एउटा यस्तो पनि देश छ जहाँको नागरिकले चाहेर पनि शासन व्यवस्था विरुद्ध केही बोल्न सक्दैनन्। दर्शकवृन्द, जुन देशको बारेमा म कुरा गर्दैछु त्यसको नाम नर्थ कोरिया हो। यो संसारको एकमात्र यस्तो देश हो जसको बारेमा सबै जान्न चाहन्छन्, तर त्यहाँ जान कोही पनि रुचाउँदैनन्। आउनुहोस्, आजको भिडियोमा नर्थ कोरियाको अनौठो शासन व्यवस्था र नियमको बारेमा बुझ्नेछौँ। विश्वको निम्ति नर्थ कोरिया एक प्रजातान्त्रिक देश भए पनि पछिल्लो केही दशकदेखि त्यहाँका जनताहरू तानाशाही शासनका कारण आफ्नो इच्छा विपरीत जीवन जिउन बाध्य छन्। यहाँका जनताहरू सरकारको अनुमति बिना आफ्नो इच्छा अनुसार लुगा पनि लगाउन सक्दैनन्। नर्थ कोरियाका जनताहरू हप्तामा 7 दिन काम गर्नुपर्दछ। यति मात्र नभएर हप्तामा 7 दिन काम गरे पनि उनीहरूले जम्मा 6 दिनको मात्र ज्याला पाउँदछन्। प्रत्येक व्यक्तिको हप्ताको एक दिनको ज्याला देश विकासको निम्ति राज्यको कोषमा जम्मा हुने गर्दछ। किम जोङ द्वितीयले आफ्नो जीवनकालमै आफ्नो जीवनी जारी गरिदिएका थिए, जसमा उनले अचम्मको र अविश्वासिलो कुराहरू उल्लेख गरेका थिए। उनको जीवनी अनुसार उनको जन्म हुँदा आकाशमा इन्द्रेणी थियो र यति मात्र नभएर उनको जन्मले आकाशमा एउटा नयाँ ताराको पनि जन्म भएको थियो। उनले आफूसँग मौसमलाई नियन्त्रण गर्न सक्ने अलौकिक शक्ति रहेको भन्दथे। तसर्थ किम जोङ द्वितीयले जनताहरूको अगाडि आफूलाई भगवान प्रमाणित गर्न आफ्ना जीवनी जारी गरेको कुरा भन्दा दुईमत नहोला। नेपालको जस्तै नर्थ कोरियाको पनि विश्वभन्दा फरक आफ्नै क्यालेन्डर रहेको छ। विश्वभरि अहिले सन् 2020 चलिरहेको बेला नर्थ कोरियामा भने अहिले सन् 109 चलिरहेको छ। नर्थ कोरियाको प्रत्येक घरमा सरकारी रेडियो जडान गरिएको छ र त्यसमा पनि एउटा मात्र च्यानल प्रसारण हुन्छ। त्यो रेडियो सरकारद्वारा नियन्त्रित गरिएको छ र कसैले चाहेर पनि आफ्नो घरको रेडियो बन्द गर्न पाउँदैनन्। नर्थ कोरियामा सामान्य अपराधको लागि पनि मृत्युदण्ड दिने गरिन्छ। त्यहाँको जनताले दक्षिण कोरियाली फिल्म वा पोर्न फिल्म हेरेको थाहा पाइएमा मृत्युदण्ड दिइन्छ। यति मात्र नभएर कसैसँग बाइबल भेटिएमा पनि त्यहाँ मृत्युदण्ड दिइन्छ। नर्थ कोरियामा गरिबहरूको फोटो लिन निषेध गरिएको छ। त्यहाँको सरकारले गरिबहरूको फोटोका कारण देशको अन्तर्राष्ट्रिय छवि घट्ने कुरामा विश्वास गर्दछ। नर्थ कोरियामा 8 जुलाई र 17 डिसेम्बरमा कुनै पनि किसिमको उत्सव मनाउन प्रतिबन्ध गरिएको छ। यसको कारण हो ती मितिमा पूर्व तानाशाह किम जोङ र किम जोङ द्वितीयको मृत्यु भएको थियो। नर्थ कोरियामा पर्यटकहरूलाई मोबाइल फोन लान निषेध गरिएको छ। पर्यटकहरूको मोबाइल एयरपोर्टमै जम्मा गरिन्छ र नर्थ कोरियाबाट फर्कने बेला मात्र मोबाइल फिर्ता दिइन्छ। पर्यटकहरूलाई स्थानीय बासिन्दाहरूसँग कुरा गर्न पनि निषेध गरिएको छ। यहाँ आएका पर्यटकहरू 24 घण्टा टुरिस्ट गाइडको निगरानीमा बस्नुपर्दछ। दर्शकवृन्द, वर्तमान अवस्थामा विश्वमा मनोरञ्जनको निम्ति धेरै किसिमका च्यानलहरू भए पनि नर्थ कोरियामा भने जम्मा 3वटा मात्र टिभी च्यानल छन् र ती च्यानलहरूले पनि दिनभर सरकारको गुणगान गाउने गर्दछन्। यसको मुख्य कारण यो हो कि यहाँको तानाशाह सरकारले आफ्नो जनताहरू विश्वको सम्पर्कमा आएको मन पराउँदैनन्। नर्थ कोरियामा सबैलाई कार राख्ने अधिकार दिइएको छैन। यहाँको मानिससँग प्रशस्तै पैसा भए पनि कार राख्न पाउँदैनन्। यहाँ सैनिक अधिकारी र सरकारी अफिसरहरूलाई मात्र कार राख्ने अनुमति दिइएको छ। अहिलेको युगमा इन्टरनेट बिनाको जीवन परिकल्पना गर्न निकै गाह्रो छ, तर नर्थ कोरियामा इन्टरनेट पनि निषेध गरिएको छ। यहाँ करिब 600 जनाले मात्र इन्टरनेट प्रयोग गर्दछन् र उनीहरू पनि सरकारी काममा आबद्ध भएका व्यक्तिहरू हुन्। यति मात्र नभएर नर्थ कोरियाको आफ्नो छुट्टै कम्प्युटर अपरेटिङ सिस्टम छ जसको नाम रेड स्टार राखिएको छ। नर्थ कोरियाका जनताहरू बाहिरी संसारबाट पुरै अनभिज्ञ रहेका छन्। यहाँका पत्रिका, टिभी र रेडियोले पनि त्यही खबर प्रस्तुत गर्दछन् जुन सरकारले देखाउन चाहन्छन्। नर्थ कोरियामा करिब 2.5 लाख मानिसहरूलाई जेलमा नजरबन्दमा राखिएको अनुमान गरिन्छ। यहाँ कसैलाई आपराधिक गतिविधि गरेमा उसलाई कि मृत्युदण्ड दिइन्छ कि जेलमा सधैँको निम्ति नजरबन्दमा राखिन्छ। यहाँका जनताहरू सरकारले निर्धारण गरेको लुगा लाउन बाध्य छन्। यहाँका सरकारले जिन्स लगाउन निषेध गरिएको छ। नर्थ कोरियामा जनताहरू सरकारले निर्धारण गरेको लुगा लगाउन बाध्य छन्। किम जोङलाई विश्वकै खतरनाक तानाशाहको रूपमा चिनिन्छ। केही वर्ष अघि उनले आफ्नै काकालाई नाङ्गो पारेर 120 भोको कुकुरहरूको अगाडि फालिदिएका थिए, जसकारण उसको काकाको मृत्यु भएको थियो। नर्थ कोरियामा 2000 महिलाहरूको एउटा प्लेजर स्क्वाड तयार गरिएको छ। यहाँको तानाशाहले आफ्नो मनोरञ्जनको निम्ति प्लेजर स्क्वाड नामक संस्थान निर्माण गरेका छन्, जसमा 2000 महिलाहरू समावेश छन्। यहाँको विद्यालयहरूमा इतिहासको किताबमा किम जोङ प्रथम र किम जोङ द्वितीयको बारेमा मात्र पढाइन्छ। नर्थ कोरियामा सबै भवन वा घरहरूको रङ एउटै हुन्छ। सरकारको निर्देशनको अवज्ञा गर्दै कसैले चाहेर पनि आफ्नो इच्छाअनुसार घरमा रङ लगाउन पाउँदैनन्। यहाँको प्रत्येक भवनहरूमा किम जोङ प्रथम र द्वितीयको फोटो लगाउनु अनिवार्य छ। नर्थ कोरियामा प्रत्येक 5 वर्षमा चुनाव हुने गर्दछ, तर यो चुनाव यहाँको लोकतन्त्रको निम्ति एउटा तीखो व्यङ्ग्य हो र यसको कारण हो यो चुनाव एउटा औपचारिकता मात्र हो। यहाँ चुनावमा एकजना मात्र उम्मेद्वार हुन्छ र सबैले अनिवार्य भोट दिनुपर्छ। कसैले भोट नदिएमा उसलाई सजायको व्यवस्था गरिएको छ। यहाँका मानिसहरू आफ्नो इच्छाअनुसार कपाल काट्न पनि पाउँदैनन्। सरकारले जारी गरेको 28 किसिमको हेयरस्टाइल मध्ये कुनै एक हेयरस्टाइल राख्न बाध्य छन्। यति मात्र नभएर विवाह पश्चात महिलाहरूलाई लामो कपाल राख्न पनि प्रतिबन्ध गरिएको छ। नर्थ कोरियाको जनताहरू चाहेर पनि देश छोडेर जान सक्दैनन्। यसको कारण हो यहाँका जनताहरूलाई पासपोर्ट र भिसा दिइँदैन। दर्शकवृन्द, आशा गर्दछु यो भिडियो हेरेपछि तपाईको मनमा आफ्नो देशप्रति रहेको गुनासो पनि हटेर गयो होला र तपाई आफूलाई आफ्नो देशको नागरिक भएकोमा भाग्यमानी ठान्दै हुनुहुन्छ। दर्शकवृन्द, हजुरहरूलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।